नमो रत्नत्रयाय। आज 2076 साल चैत्रको 22 गते विश्वमा फैलिरहेको महामारी कोरोना भाइरसको कारणले नेपाल पनि पूर्ण रूपमा लकडाउन छ। आदरणीय दर्शकवृन्द, म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, सरकारले गरेको लकडाउन सरकारको लागि होइन, सरकारमा बस्नेको लागि होइन, हामी जनताको लागि हो, तपाईँ हाम्रै लागि हो। हामी घरबाट बाहिर जान थाल्यो भने हामीसँगै कोरोना भाइरस घरभित्र छिर्नेछ र घर परिवारलाई संक्रमित हुनेछ। घर परिवारलाई भएको संक्रमणबाट टोल छिमेक समाज हुँदै विश्व देशभरि नै महामारीको रूपमा फैलिनेछ। तसर्थ म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, घरबाट बाहिर नजानुस्। कथम कदाचित अत्यावश्यक परेर तपाईँ घरबाट बाहिर जानु परे पनि मास्क लगाएर जानुस्, कुनै गगल्स अथवा चस्मा छ भने त्यो पनि लगाएर जानुस् र पन्जा ग्लोभ्स छ भने त्यो पनि लगाएर जानुस्। घरभित्र छिर्नासाथ सर्वप्रथम टोयलेट बाथरुममा गएर तपाईँले आफ्नो जुत्तालाई खुट्टालाई राम्रोसँग पखाल्नुहोस्। त्यसपछि हातलाई कमसेकम 20 सेकेन्ड र बढीमा जति सकिन्छ त्यति साबुन पानीले यसरी हात बेस गरी चाहिँ मल्नुहोस्। त्यसपछि यसरी हात औँलाहरू छिराएर मल्नुहोस्। त्यसपछि औँलाको माथिबाट यसरी मल्नुहोस् दुवैतिर। त्यसपछि यो हरेक औँलालाई यसरी मल्नुहोस् अनि यो काप कापमा पुरा सफा गर्नुहोस् र अनि यसरी चाहिँ यो नाडीसम्म सफा गरिसकेपछि मात्र तपाईँले अन्य वस्तुहरूमा छुनुहोला, तपाईँको अनुहारमा छुनुहोला। होइन भने हाम्रो हातबाट हामीले कहीँ बजार गएर आएको, हामीले फिर्ता पाएको त्यो पैसाबाट हामीलाई कोरोना भाइरस सर्ने प्रबल सम्भावना हुन्छ। हो आदरणीय दर्शकवृन्द, वज्रयान हेल्थ टिप्सको आज 12औं एपिसोडमा यति नै जानकारी गराउँदै अब नियमित चाहिँ वज्रयान बौद्ध परम्परा र वज्रयान थेरापी सन्दर्भमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। वज्रयान बौद्ध परम्परामा हिजोसम्म नवग्रहलाई चाहिँ व्याख्या विश्लेषण गरेर गएको थियौँ भने आजबाट म बौद्ध स्तोत्र धारणीको बारेमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्दैछु। बौद्ध स्तोत्र यो के हो त? दिनचर्यामा दैनिक रूपमा बिहान बेलुका स्वर निकालेर पाठ गर्ने जुन चाहिँ बौद्ध ग्रन्थहरूको सार संक्षेप, बौद्ध इतिहास, बौद्ध देव देवताको स्वरूप आदिको व्याख्या वर्णनलाई नै बौद्ध स्तोत्र भनेर भन्ने गरिन्छ। बौद्ध स्तोत्रले बुद्ध धर्मका इतिहासहरू एकातिर बताउने गरेको हुन्छ भने अर्को प्रकारको बौद्ध स्तोत्रले बौद्ध देव देवताको रङ अर्थात् वर्ण, स्वभाव, दर्शन र गुण ज्ञानका कुराहरूलाई हामीलाई प्रतिबिम्बित गरेको हुन्छ। यस सन्दर्भमा जाँदाखेरि हामीले बौद्ध स्तोत्रबाट एउटा बौद्ध दर्शनको ज्ञान दिने गर्छ, अर्को बौद्ध इतिहासको ज्ञान दिने गर्छ, अर्को हामीले व्यवहारमा गर्नुपर्ने कार्यहरूको ज्ञान दिने गर्छ, अर्को भनेको वातावरणको ज्ञान दिने गर्दछ। हो, यिनै विविध बौद्ध स्तोत्रलाई जब हामी स्वर निकालेर पाठ गर्ने गर्छौँ, यसरी स्वर निकालेर पाठ गर्दाखेरि हामीले सही उच्चारण गर्नको निमित्त हामीलाई मद्दत गर्दछ। हाम्रो गला साफ हुन्छ। जुन गला साफ भएको कारणले हाम्रो गलामा जुन चाहिँ संक्रमण हुने अवस्थाबाट पनि हामी राम्रो अवस्थामा पुग्नको निमित्त यसले मद्दत गर्दछ। हो, यसरी नै दैनिक रूपमा बौद्ध स्तोत्रको पाठ गर्नाले हामीले बौद्ध इतिहासलाई स्मरण गरिरहेको हुन्छ। हामीले बौद्ध देवदेवताको वर्णन जुन विवरणात्मक रूपमा हामीले ज्ञानलाई ताजगीकरण अथवा रिफ्रेसमेन्ट गरिरहेको हुन्छ। हामीले बौद्ध दर्शनबाट हामीले सिक्नुपर्ने ज्ञान गुणका कुराहरूलाई पनि हामीले चिन्तन मनन गर्न हामी अगाडि बढिरहेको हुनेछ, जसको कारणले बौद्ध दर्शनबाट हामीले प्राप्त गरेका ज्ञानहरू समय सापेक्ष प्रयोग गर्न सक्छौँ र अरूलाई आवश्यक परेको बेलामा वा आफैलाई आवश्यक परेको बेलामा हामीले उपयोग गर्न सक्छौँ। किनभने यसले रिफ्रेसमेन्टको कारणले, ताजगीकरण कारणले गर्दाखेरि हामीलाई चाहेको अवस्थामा हामीलाई त्यो प्रयोग गर्न सकिने वातावरण बनाइरहेको हुन्छ। त्यसरी नै बौद्ध धारणा, धारणी जसलाई हामीले ग्रहण गर्न सक्ने, ग्रहण गर्नै पर्ने ज्ञान गुणका कुराहरूलाई धारणा वा धारणी भन्ने गरिन्छ। बौद्ध धारणी, धारणा गर्नेलाई धारणी भनेर भन्ने गरिन्छ। हो, यिनै बौद्ध स्तोत्रलाई प्राचीन समयदेखि प्रचलनमा रहेको र समय समयमा समयान्तरको स्वरूपमा सिर्जित वातावरणको आधारमा इतिहास लेख्ने बौद्ध भाषाको रूपमा पनि बौद्ध स्तोत्र प्रयोग भएर आइरहेको छ। आजदेखि यिनै बौद्ध स्तोत्रका विविध पक्षलाई केलाउँदै तपाईहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। र हामीले जब बौद्ध स्तोत्रको कुरा गर्छौँ, बौद्ध स्तोत्रमा हामीले पाठ गर्ने भनेको श्रुतिमपि नामसंगीति सिद्धिमुनि अतसिकु उति मञ्जुश्री क उति मञ्जुश्री ख भनेर दुई चरणमा धर्मधातु बागीश्वर ब्रह्मादि देव इन्द्रादि देव स्निधनिल पूर्व दिगम्पति अरुण वर्ण काम्पोतल भुवनत्रय श्रुतो प्रणम्य नजातो असुरसुर कामुनी पर्वत उदयागिरी जत्ता धरम आरती गर्ने जगत जननी मध्यगत दान बलेन वन्देश्री भद्रचरी आर्यतारा स्तोत्र वसुन्धरा स्तोत्र आदिलाई हामीले बौद्ध स्तोत्रको रूपमा पाठ गर्ने गर्छौँ। यसै गरेर धारणीमा पञ्चबुद्धको धारणी, अपरमिताको धारणी, भैषज्य धारणी, सर्वदुर्गति परिशोधन धारणी, ज्ञान धारणी आदिलाई हामीले पाठ गर्दै ओंकार यो चाहिँ नि हामीले उत्पन्न र विनाशको कुरा अनि महाप्रतिसरा, महाशास्त्र प्रमर्दिनी, महामायुरी, महासिद्धपति, महामन्त्रानुसरी यी पाँच पञ्चरक्षा देवीहरूको बारेमा र शशधर अर्थात् बागीश्वर महामञ्जुश्रीको बारेमा पनि हामीले पाठ गर्ने गर्छौँ। यसरी नै पाठ गर्ने क्रममा हरेक बिहान आफूले जतिवटा सकिन्छ कमसेकम 2 घण्टा पाठ गर्ने गरेको सन्दर्भमा हामी शारीरिक रूपमा पनि स्वस्थ हुन्छौँ, मानसिक रूपमा पनि स्वस्थ हुन्छौँ र हामीलाई बौद्ध दर्शन र बौद्ध धर्मका ज्ञान गुणका कुराहरू, इतिहासहरूलाई हामीले जीवन्त राख्न सक्छौँ र चाहेको बेलामा त्यसलाई प्रयोग पनि गर्न सक्छौँ। र यही क्रममा हामीले सर्वप्रथम बौद्ध स्तोत्र पाठ गर्नु अगाडि महायान सूत्र महिमालाई पाठ गर्ने गर्छौँ। महायान, वज्रयान र थेरवाद। थेरवाद हामी र महायान अनि वज्रयान यो बौद्ध धर्मका तहगत शिक्षा, तहगत ज्ञानहरू हुन् भने थेरवाद आधारभूत शिक्षा बौद्ध दर्शन ज्ञान प्रारम्भको निमित्त सबैले नजानी नहुने, नसिकी नहुने, नपढी नहुने र यसलाई ज्ञानको रूपमा लिनुपर्ने शिक्षा नै थेरवाद हो, जुन श्रवण गरेर अरूलाई श्रावण जुन चाहिँ गराउने नै यो श्रावक यानबाट थेरवाद भएको देखिन्छ। अझ स्पष्ट भाषामा भन्ने हो भने बौद्ध धर्म भनेको एउटा घर हो। त्यो घरको जग र जुन चाहिँ ग्राउन्ड फ्लोर छेडी तल्ला थेरवाद हो। जग नभइकन, छेडी तल्ला नभइकन माथिल्लो तल्ला कदापि हुनै सक्दैन। त्यसकारणले थेरवाद भनेको बौद्ध दर्शन, बौद्ध ज्ञानको आधारभूत सिद्धान्त नै हो। जब यसरी थेरवाद जग र छेडी तल्ला हो भने महायान भनेको माटन अर्थात् त्योभन्दा माथिको पहिलो तल्ला हो। यसरी पहिलो तल्ला भनेको यो सिद्धान्त प्रतिपादनको आधारमा सिद्धान्त त हामीले पाठ गरिने विभिन्न दर्शन शास्त्रहरूलाई महायान सूत्रको रूपमा लिने गर्दछ र नागार्जुन सिद्धाको समयमा महायान सूत्रलाई, महायान ज्ञानलाई, महायानलाई माध्यमिक स्कुल अफ थट भनेर व्यापक रूपमा प्रचलनमा रहेको छ। हो, जब महायानको दर्शन ज्ञान हामीले बौद्ध धर्मको ज्ञानहरू प्राप्त गर्ने गर्छौँ, तत्पश्चात हामीले वज्रयानको ज्ञान प्राप्त गर्न सकिन्छ। वज्रयान भनेको बुइगल तल्ला हो। पर यो फर्स्ट फ्लोर भएपछि मात्रै, त्यसपछि मात्रै बुइगल तल्ला हुन्छ। बुइगल तल्लामा जानुको निमित्त छेडी थेरवाद भएर आउनुपर्छ। माटन अथवा माथिल्लो फर्स्ट फ्लोर महायान भएर मात्रै वज्रयानमा पुग्ने गरिन्छ। तसर्थ थेरवादभित्र थेरवादका ग्रन्थ सूत्रहरू मात्रै रहने गर्दछ। महायानमा थेरवाद र महायानका ग्रन्थ सूत्रहरू रहने गर्दछन् भने वज्रयानमा थेरवाद, महायान र वज्रयानका ज्ञान गुणका कुरा हुने गर्दछ। अझै यसलाई स्पष्ट भाषामा अझै भन्ने हो भने हामीले 4 क्लाससम्मको अध्ययनमा गाईको निबन्ध लेख्नु पर्यो भने ठुल्ठुलो आँखा भएको, दुईटा कान भएको, सिङ भएको, चार खुट्टे जनावर भनेर चिनारी दिने गर्दछौँ। त्यही गाईलाई हामीले महायानको ज्ञानको तहमा बुझाउनु पर्यो भने गाई म्यामल्स मध्ये बच्चा जन्माउने जीवको रूपमा लिने गरिन्छ, अर्थात् जन्तुको रूपमा लिने गरिन्छ। गाईका विभिन्न यो जिन सिद्धान्तलाई त्यहाँ चाहिँ जानकारी गराइन्छ। साथसाथै अगाडि जुन चार खुट्टा, ठुल्ठुला आँखा र कान भनेकोलाई यो साइजमा मापन गरेर ज्ञान दिने गरिन्छ। तत्पश्चात गाईको नै निबन्ध हामीले वज्रयान बौद्ध भाषामा लेख्नु पर्यो भने गाईले दुध दिन्छ, बच्चा जन्माउँछ। गाईको दुधमा प्रोटिन, फ्याट, क्याल्सियम आदि हुन्छ भनेर हामीले ज्ञान गुण दिने गर्छौँ। यसरी नै वज्रयान भन्दा पनि उच्च तहमा दीक्षाको कुरा आउँछ। यो उच्चतम ज्ञान वज्रयानको महत्त्वपूर्ण उच्चतम ज्ञानमा अनि यो फ्याटमा पनि हामीले पहिलोपल्ट दुहेको दुधमा यति पर्सेन्ट फ्याट छ, यति पर्सेन्ट प्रोटिन छ, यसले यो रोगलाई निदान गर्छ, यसरी हाम्रो जीवनलाई फाइदा पुर्याउँछ भनेर यस्ता खरी यसरी नै ज्ञान दिने गर्छ। हो, तसर्थ आदरणीय दर्शकवृन्द, यो थेरवाद, महायान र वज्रयान तहगत शिक्षा हामीले प्राप्त गर्दै उच्चतम शिक्षाको ज्ञान प्राप्त गर्ने हो। यही क्रममा हामीले जब बौद्ध वज्रयान बौद्ध परम्परामा यो बौद्ध स्तोत्र पाठ गर्ने गरिन्छ, बौद्ध स्तोत्र पाठमा महायान सूत्र महिमालाई पाठ गर्नुपर्ने हुन्छ, जसमा सर्वप्रथम हामीले यसरी नमस्कार गरेर नमो बुद्धाय गुरुबेन नमो धर्माय तारिणे नमो संघाय मम महात्मे भनेर हामीले यसरी प्रारम्भ गर्छौँ भने तत्पश्चात हामीले पाठ गर्नेमा ए देवा सन्ति मेरौ बर्कनमग्मये मण्डले ये च यक्षा पाताले ये भुजङ्गास्फनि मणि किरणै ध्वंस सर्वार्धाकारा कैलासे स्त्री विलासे प्रमुदिते हृदया ये च विद्याधरेन्द्रास्ते मोक्षाद्वार भूतम मुनिवर वचनम श्रोतुमयान्ति सर्वे आयाता श्रोतुकामा असुर सुरन्दरा सिद्ध गन्धर्व नागा यक्षा कुम्भाण्डा किन्नरेन्द्रा गरुड हरिहरा शक्र ब्रह्मा आदि देवा पूजा पञ्चोपचारै त्रिभुवन नमितम मेदिनी दुर्लभमयं भक्त्या वाचयामि प्रणमितम श्रीसात महायान सूत्रम भनेर हामीले पाठ गर्ने गर्छौँ। यो महायान सूत्रबाट प्रारम्भ गरेपछि हामी नाम सङ्गीति पाठ गरेर अनि नाम सङ्गीति पाठको साथसाथमा हामीले चाहिँ नाम सङ्गीति पाठ गर्नु अगाडि दश बल सूत्रलाई पाठ गर्ने गर्छौँ। दश बल सूत्र हामीलाई चाहिँ यो 10वटा बलको रूपमा प्रयोग हुने, 10वटा आधारको रूपमा प्रयोग हुने, 10वटा ज्ञानको रूपमा प्रयोग हुने दश बल सूत्रलाई पाठ गरे पश्चात नाम सङ्गीति पाठ गर्दै यो अन्य चाहिँ यो चाहिँ स्तोत्रहरू पाठ गर्दै सबैभन्दा पछाडि हामी पाठ गर्नको निमित्त दश बलको चाहिँ दश पारमितालाई पाठ गर्छौँ। त्यसपछि हामी चाहिँ वन्दे श्री भनेर गुरु वज्रसत्व र गुरुवरहरूलाई हामीले स्मरण गर्दै यो बौद्ध स्तोत्र पाठ गर्नेलाई हामी त्यो दिनको पाठमा अन्त गर्छौँ। बीचमा जति समय छ त्यो समयमा हामीले अन्य बौद्ध स्तोत्रहरूलाई पाठ गर्ने गर्छौँ। हो आदरणीय दर्शकवृन्द, यसरी ज्ञान गुणका कुराहरू हामीले दिनहुँ गर्ने हो भने यसले काय, वाक र चित्तलाई शुद्धिकरण गर्नेछ। काय भनेको शरीरबाट हुने कुशलादि कर्म हामीले ज्ञान प्राप्त गर्छौँ। अकुशलादि कर्मलाई हामी त्याग गर्न सिक्छौँ। शरीरबाट गरिने कुशलादि कर्म अथवा अकुशलादि कर्म भनेको के हो त? हामीले मुखबाट अपशब्द बोल्ने, कसैले गाली गर्ने, कसैको मनमा चोट पुग्ने गरेर बोल्ने, कसैलाई यो चाहिँ सराप्ने आदि कुरा यो चाहिँ मुखबाट बोल्नेलाई यो वाक भनेर बोलीलाई शुद्धिकरणको निमित्त कसरी गर्न सकिन्छ भनेर बोल्ने क्रम हो। त्यसै गरेर काय भनेको यो हाम्रो पूर्ण शरीर, शरीर भनेको हामीले हातले कसैलाई पिट्ने, कसैको खोसेर लिने वा चोरी चकारी गर्ने, योबाट हामी वञ्चित हुनुपर्छ भन्ने ज्ञान दिन्छ। शरीरले दुराचारी गर्ने, योबाट हामी टाढा रहनुपर्छ, गर्न हुँदैन भन्ने ज्ञान दिन्छ। हो, त्यसरी नै चित्त मनबाट मैले के पनि दुराचारी काम, चोर्ने काम, कुट्ने पिट्ने मार्ने काम गरेन, मैले बोलीले अपशब्द कसैलाई पनि बोलेन, तर मनमा कसैप्रति द्वेष भावना जाग्यो भने, कसैप्रति चाहिँ हामीले चाहिँ मनमा अपहेलना गर्ने जुन चाहिँ चित्त उत्पत्ति भयो भने त्यसले पनि हामीलाई यो काय वाक चित्त मध्ये चित्त मनले गर्ने पाप कर्म भनेको सबैभन्दा डरलाग्दो छ। यो मनले गर्दाखेरि मनलाई अनि मुखबाट व्यक्त गर्दाखेरि मनकै कारणले हात वा शरीरबाट कुनै अप्रिय घटनाहरू घट्न गयो भने हामीलाई वनको बाघले भन्दा पनि मनको बाघले खाइरहन्छ। त्यो भनेको चित्त हाम्रोले भित्रभित्रै पिरोलिरहन्छ, मैले यस्तो गर्न नहुने काम गरेँ, मैले यस्तो भन्न नहुने भने भनेर हाम्रो चित्तमा मन दुख्ने गर्छ, जसको कारणले हामीमा अहिलेको भन्ने बेलामा भन्ने चाहिँ गर्छ, टेन्सन बढेको छ। नहुने काम गरेपछि मैले गर्न नहुने काम गरेँ भनेर अरूको अगाडि मुखले बोल्न नसके पनि मनमा नै आफूलाई त्यो चित्त मनले चाहिँ खाइराखेको हुन्छ, पिरोलिराखेको हुन्छ। त्यो भनेको टेन्सन, हाइपर टेन्सन, जसको कारणले हामीमा रोग निम्त्याउने गर्दछ। हाइपर टेन्सन भन्नासाथै तपाईँहरूलाई थाहा नै छ, ब्लड प्रेसर हाई हुने। पिरले गरेर खान मन लागेन, दिमागमा त्यही मात्रै कुरा खेलिरह्यो भने खान मन नलाग्न साथ हामी शारीरिक रूपमा दुर्बल हुने गर्छौँ। यसले लो ब्लड प्रेसर पनि हुन सक्छ। यो चित्तको कारणले, टेन्सन र ब्लड प्रेसरको कारणले हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरूले काम गर्न छोड्छन् र काम गर्नमा बाधा अवरोधहरू सिर्जना भइरहन्छन्। यसको कारणले गर्दाखेरि हामीलाई सुगर अर्थात् मधुमेहको रोग पनि लाग्न सक्छ। हो आदरणीय दर्शकवृन्द, तसर्थ आजैबाट हामीले काय शरीरबाट हुने अकुशलादिबाट जुन कार्यबाट नगरौँ भन्ने प्रण गरौँ। आजैबाट हामीले मुखले बोलीले कसैलाई चित्त दुख्ने, कसैलाई अपहेलनाको शब्दहरू उकल्ने काम नगरौँ। यो दुईटै नगर्नको निमित्त हामीले मनबाट पनि शुद्ध गरौँ, जसको लागि हामीले वज्रयान बौद्ध दर्शनमा प्रज्ञा पारमितामा कायवाक चित्त शुद्धीकरणको निमित्त व्याख्या विश्लेषण गरेको छ। बौद्ध स्तोत्रहरूलाई पनि यसरी नै भोलिबाट यो पाठका साथ हामीले चरणबद्ध रूपमा व्याख्या विश्लेषण गर्दै तपाईहरू सामु प्रस्तुत गर्नेछु। यो प्रस्तुत गर्ने जमर्कोमा तपाईहरूले हेरेर साथ दिनुहोस्, तपाईहरूलाई मनपर्छ लाइक गर्नुहोस्, तपाईहरूको केही जिज्ञासा छ कमेन्ट गर्नुहोस्। तपाईहरूलाई यो मैले राखेको भिडियो हेर्नको निमित्त राख्यो कि राखेन भनेर जानकारी पाउन तपाईले युट्युबलाई सब्स्क्राइब पनि गर्नुहोस्। र आजको वज्रयान हेल्थ टिप्समा मैले संजीवनी मुद्रालाई लिएर केही जानकारी दिने प्रयास गरिरहेको छु। संजीवनी मुद्रा नाउँबाट नै तपाईलाई प्रश्न छ, जुन मुद्राको कारणले हाम्रो शरीरमा संजीवनी प्रदान गर्दछ, अर्थात् मृत्यु शय्यामा पुग्नेबाट हामीलाई बचाउँछ। हो, यो संजीवनी मुद्रा के हो त, कसरी गर्ने त? तपाईले नाम संगीति अर्पचन बुद्ध र महावैरोचन, महारत्न सम्भव, महाअक्षोभ्य, महा अमोघ सिद्धि, महाअमिताभ बुद्धको मूर्तिहरू हेर्नुभयो भने तपाईले जुन मुद्राहरू, विशेष गरेर नाम संगीति देवीको मुद्रामा तपाईले सबै मुद्राहरू, हस्त मुद्राहरू पाउन सकिन्छ। गुरु मन्त्रार्चन र समाधिको समयमा जुन पूजा भनेर वज्रयान बौद्ध परम्परामा गर्ने गरिन्छ र गुरु वज्राचार्यले अभिषेक प्राप्त गरिसकेपछि न्यासको रूपमा प्राप्त गरेर त्यसलाई प्रयोगात्मक अभ्यासको रूपमा लग्ने गरिन्छ। यो नै हस्त मुद्राका विविध उपायहरू हुन्। नाम संगीतिमा भएको कुरालाई म तपाईहरू सामु यो नाम संगीतिको चाहिँ चित्रबाट तपाईहरूले हेर्नुहोस् त, यसमा हस्त मुद्राहरू सबै छन्। यो प्रत्येक हातमा एउटा एउटा हस्तमुद्राहरू दिइराखेको छ, जुन हातको हस्तमुद्राको कारणले तपाईहरूले जानकारी पाउन सकिनेछ। आजको यो चाहिँ संजीवनी मुद्रामा म कसरी गर्ने भनेर तपाईहरूलाई जानकारी दिन गइरहेको छु। यो हाम्रो हत्केला, हत्केलाको यो भागमा तपाईले यसरी छाम्नुहोस् त, बुढी औँला र चोर औँलाको यहाँ बीच भागमा यसरी छाप्दाखेरि नाडीको धड्कन जस्तै धड्केको भागमा यो चोर औँलाको टुप्पोलाई यसरी तपाईले छुने गर्नुहोस्। धड्क्यो, नाडी छामे जस्तै तपाईले नाडीको धड्कन जस्तै ज्ञान यो जुन चाल पाउनुभयो होला। त्यसपछि अन्य तीन औँलालाई यसरी जोड्नुहोस् र त्यो तीन औँला जोडिसकेपछि यो माझी औँला र औँठी लाउने औँला दुईटैलाई बिस्तारै यसरी ल्याएर यसरी बुढी औँलासँग जोड्ने गर्नुहोस्। बस यसरी दुवै हातलाई तपाईले राख्नुहोस् र दिनको 40 मिनट जुन समय तपाईले फुर्सद हुन्छ यो बायाँ हातमाथि दायाँ हात राखेर यसरी तपाईले बस्ने गर्नुहोस्। बस यति गर्नासाथ यो संजीवनी मुद्रामा तपाई बस्नुभयो। यो संजीवनी मुद्राको फाइदा के हो त? त्यसै बसेर त नि यसको फाइदा भन्नु चाहिँ अथवा यसका गुणहरू म तपाईलाई जानकारी गराउन गइरहेको छु। यो ओम आहुङको प्रार्थनामा आधारित, अर्थात् ओम भनेपछि हामीले हाम्रो गला आ भनेपछि हाम्रो छाती, हुँ भनेपछि पेटमा यसले हामीलाई झकझगाउने गर्छ, मद्दत गर्ने गर्दछ। तसर्थ तपाईले यो संजीवनी मुद्रामा बसिसकेपछि एकपटक यसरी उच्चारण गर्ने गर्नुहोस्, अर्थात् सानो स्वरबाट ठुलो स्वरमा लैजानुहोस्। ऊ उच्चारण गर्दा, आ उच्चारण गर्दाखेरि समानान्तर रूपमा र हुँ उच्चारण गर्दा उच्चबाट सानो स्वरमा लिएर जानुहोस्। जस्तो कि उदाहरणको निमित्त यसरी ऊ र आको उच्चारण गर्ने भने त्यसपछि ठुलो स्वरमा जुन आलाई हामीले रोक्छौँ र त्यहीँबाट प्रारम्भ गरेर आ यसरी तपाईले यो अभ्यासलाई प्रारम्भ गर्नुहोस्। 3 पटक यसरी उच्चारण गरिसकेपछि तपाईको गला शुद्धिकरण साफ हुने गर्छ, छातीमा जुन फोक्सोमा जमेका कफहरू फाट्ने गर्छ र पेटमा परेको चाहिँ यो ग्यासलाई वायु विकारको रूपमा त्याग्ने वा यसलाई सङ्कुचन गरेर पेटको रोगहरू निदान गर्ने गर्दछ। यसले प्रारम्भिक रूपमा यो संजीवनी ऊर्जा हामीलाई प्राप्त गर्नेछ, जसको कारणले यो संजीवनी मुद्राको कारणले तपाईको शरीरमा भएको विविध पीडाहरूलाई नाश गर्ने गर्दछ। यसले तपाईमा रहेको वायु विकारलाई नाश गर्दछ। जुन चाहिँ पेटमा हुँ भनेको कारणले यसले एकातिर हो भने यो संजीवनी मुद्राको लागि वायु शोधन कार्य हुन्छ, जसको कारणले तपाईले पाचन शक्ति बढ्ने हुन्छ। आ भनेको त्यो चाहिँ कारणले यो छोएको कारणले तपाईको छातीमा रहेको जुन चाहिँ पीडाहरूलाई हरण गर्नेछ। विशेष गरेर यसलाई संजीवनी मुद्रा भनेको कारण तपाईको मुटु र मुटुका भल्भहरू तालिएको अवस्थामा यदि तपाईले दिनको 1 घण्टा यसरी यो संजीवनी मुद्रामा गरिएको छ भने तपाईको एन्जियोप्लास्टको निमित्त यदि टाइम पाउनु भएको छैन, तपाईलाई एन्जियो चाहिँ ग्राफ गरेर तपाईको चाहिँ शरीरमा मुटुमा भल्भहरू ब्लक भइसकेको छ, यो अब यो एन्जियोप्लास्ट गर्नु पर्यो, अपरेसन गर्नु पर्यो भनेर भनेको र गर्न नसकिराखेको विविध कारण छ भने तपाईले त्यो नसकुन्जेल यसरी यो संजीवनी मुद्रामा दैनिक 1 घण्टा बस्ने गर्नुहोस्। जब समय पाउनुहुन्छ तपाई अस्पताल जानुहोस्। अस्पतालमा पुगेपछि चिकित्सकले फेरि यो तपाईको एन्जियोग्राफ जाने गर्नुको निमित्त इकोग्राफ चाहिँ गरिनेछ, टिएमटी टेस्टहरू गरिनेछ, अनि ट्राइग्लिसराइड, कोलेस्ट्रोलहरू ठिक छ छैन आदि इत्यादिहरू परीक्षण गर्नेछ। यदि तपाईको त्यो समय प्राप्त नगरेको समय चाहिँ सर्दै सर्दै 1-1.5 महिना 2 महिना गयो र तपाईले 2 महिनासम्म यो संजीवनी मुद्रालाई अभ्यास गर्नुभयो भने 2 महिना अगाडिको इकोग्राफ र टिएमटी आदि इत्यादि रिपोर्टहरू र 2 महिना पछाडि अभ्यास गरेको यो संजीवनी मुद्राको अभ्यास गरेकोमा आकाश जमिनको फरक भएर तपाईको अपरेसन पनि गराउन नपर्ने अवस्था पुगिसकेको हुन्छ। वज्रयान थेरापीको सल्लाह र सुझाव लिनेलाई म यही भन्ने गर्दाखेरि अहिलेसम्म 3 जना अपरेसन गराउनु पर्ने व्यक्ति जुन चाहिँ 3 महिना र 2 महिना पछाडि समय आयो अपरेसन गर्नुको लागि आउनु भनेर भनेको अवस्थामा उहाँहरूलाई पुनः परीक्षण गर्दाखेरि तपाईको हार्ट खुलिसकेको छ, अपरेसन गर्नु पर्दैन भनेर फर्काएको अवस्था यही संजीवनी मुद्राले सृजना गरेको छ। हो आदरणीय दर्शकवृन्द, यो संजीवनी मुद्राले त्यसैले यो मुटुको अपरेसन गर्नुपर्ने, मुटुको अपरेसन गरिसकेका र स्वस्थहरूले पनि गर्ने गरेको सन्दर्भमा हार्ट अट्याक, हार्ट सम्बन्धी चाहिँ जुन फेल, मायोकार्डियल इन्फेक्सन आदि इत्यादिबाट तपाईँ बच्न सक्नुहुन्छ। यसले वायुशूललाई पनि अन्त गर्दछ। ब्लड प्रेसर उच्च भए पनि न्यून चाहिँ भए पनि यसले नर्मलमा ल्याउँछ। जुन चाहिँ कसै कसैको यो छाती हल्लियो, मुटु हल्लियो भन्ने गरिन्छ, त्यो अवस्थामा तपाईले यो हल्लिने नरोकुन्जेलसम्म यो संजीवनी मुद्राको अभ्यास गर्नुभयो भने तपाईको छाती हल्लिने, मुटु हल्लिने भनेको यो निको हुने गर्दछ। यो यसरी गर्दा गर्दै तपाईको छातीमा पेन भएको छ, दुखेको छ भन्दा पनि यो तुरुन्तै तपाईले यो मुद्रामा बस्नुभयो भने त्यो दुख्ने कम हुँदै जान्छ र करिब करिब 5-7 मिनट 10 मिनटमा त्यो दुख्ने निर्मूल हुन्छ। तर तपाईले एकपटक दुख्ने कम भयो, मेरो मुटु हल्लिने कम भयो भनेर फेरि फेरि नगर्ने होइन। यसलाई निरन्तर रूपमा दिनको 1 घण्टा तपाईले अभ्यास गर्नुहोस्, जसको कारणले तपाईमा यो मुटु सम्बन्धी सम्पूर्ण रोगहरू निको हुँदै जानेछ। अनि तपाईमा नर्भस हुने वातावरण छ भने यो नर्भस सिस्टम पनि हराउने गर्दछ। नर्भस भनेको के हुन्छ? कहिले नदेखेको, कहिले नभनेको, कहिले चाहिँ नसिकेको कुरा सिक्नु पर्यो भने तपाईँ नर्भस हुन्छ। धेरै मानिसहरू सामु बोल्नु पर्यो भने तपाईलाई नर्भस हुन्छ। आदरणीय दर्शक, तपाईलाई थाहा छ कि छैन, तपाईले कुनै पनि विषयवस्तुमा यसरी ऐना हेरेर 5 मिनट तपाईले बोल्न सक्नुभयो भने तपाईमा नर्भसनेस हट्छ। तर कुनै पनि विषयवस्तुमा व्याख्या विश्लेषण गरेर ऐना हेरेर यसरी 5 मिनट बोल्नु भनेको निकै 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 कठिन हुने गर्दछ। होइन भने तपाईँ आजै प्रयास गर्नुहोस् त। प्रयास गरेपछि तपाईले थाहा पाउनेछ बोल्नु भनेको पनि कति गाह्रो रहेछ, नर्भस हुने रहेछ। तसर्थ यो अभ्यासलाई तपाईले निरन्तरता दिनुहोस्। यो संजीवनी मुद्रा र ऐना हेरेर बोल्ने तपाईले सुचारू गर्नुभयो भने तपाईमा नर्भस हट्नेछ। यो कारण भनेको तपाईको स्नायु प्रणाली जुन 84 लाखवटा ससाना नसाहरू चाहिँ हुने गर्दछ। मेन नसा भनेको यो चाहिँ हिँड्नु भनेर भनेको मेन हाम्रो चाहिँ भनेको जुन तीनवटा हुने गर्दछ, यो ललरा, रसना र अवधूती भनेर भन्ने गरिन्छ। हाम्रो शिरबाट सुरु भएर शरीरको सबैतिर चाहिँ फैलिसकेपछि त्यो फेरि शिरबाट आएर हाम्रो यो नाकको बायाँपट्टि दुईटा त्यसको पुच्छर हुन्छ र दायाँपट्टि एउटा पुच्छर हुन्छ। त्यसैले हामीले सिँगान लिँदाखेरि यसरी सिँगान लिने यो प्रचलन भनेको जुन पुच्छरमा हामीले यो अकुप्रेसर गर्ने एउटा सिद्धान्त पनि हो। आदरणीय दर्शकवृन्द, यो संजीवनी मुद्राले तपाईमा माइग्रेन रोग छ भने, स्नायु सम्बन्धी रोग छ भने, तपाईमा निद्रा छैन र थाकेको छ भने, अनि घुँडा दुख्ने, यो हिक्क हिक्क हिचकी आउने, आँखी भौ अथवा मासु कहीँ पनि फरफराउने छ भने यो सबै हटेर जान्छ। तपाईले तर नियमित अभ्यासमा 40 मिनट कसैलाई यस्तो यी विविध रोगहरू लागेको सन्दर्भमा दिनको 1 घण्टा तपाईले अभ्यास गर्नै पर्छ, जसको कारणले कफ वात पित्त नाश भएर जान्छ, खाना रुचि बढ्छ अनि हामीले चाहिँ सम्पूर्ण शरीरलाई स्वस्थ बनाउनको निमित्त यो संजीवनी मुद्रा नै अचूक उपाय हो। त्यसैले यसलाई कसै कसैले मृत्यु संजीवनी मुद्रा भनेर पनि भन्ने गरेको छ। यो मृत्यु संजीवनी मुद्रा भने पनि संजीवनी मुद्रा भने पनि यही मुद्रा हो। आदरणीय दर्शकवृन्द, तपाईले यो मुद्रा हातमा राखिसकेपछि, अर्थात् फेरि एकपल्ट म भन्छु, यहाँ यसरी छाम्दाखेरि जहाँनिर यो नाडी धड्केको जस्तो हुन्छ, दुवैतिर यसो राख्ने, दुईटा औँला यसरी जोडेर यो यसरी राखिसकेपछि सकिन्छ तपाईले यसरी बायाँ हातमाथि दायाँ हात यसरी राखेर आलिङ्गन मुद्रामा बस्न सक्नुहुन्छ। होइन भने यसरी रत्न सम्भवको चाहिँ मुद्रामा बस्न सक्नुहुन्छ। होइन भने तपाईले अमिताभ बुद्धको मुद्रामा बस्न सकिन्छ। त्यो पनि तपाईलाई कठिन हुन्छ भने तपाई मेचमा बस्नुहोस् वा ओछ्यानमा बस्नुहोस्, जहाँ जसरी सजिलो हुन्छ, तर यो हस्त मुद्रालाई संजीवनी मुद्रामा राखेर यसरी घुँडामाथि राखेर तपाई बस्न सक्नुहुन्छ, जसरी तपाईलाई सजिलो हुन्छ। तर यदि कोही पनि प्यारालाइसिस, जुन चाहिँ खुट्टाको बिरामी प्यारालाइसिस छ अथवा उठ्न नसक्ने ढाडको बिरामी छ भने तपाईले यो चाहिँ एकदम आनन्दले ओछ्यानमा पल्टिनुहोस्, तर यो हातलाई यसरी राखेर ओछ्यानमा पल्टेर पनि तपाईले यो अभ्यास गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यो संजीवनी मुद्राबाट प्रारम्भ फेरि चाहिँ गरेँ। मुद्रा चिकित्सामा यो वज्रयान थेरापी कसरी प्रयोग हुने गरेको छ तपाईलाई थाहा छ होला। गुरु वज्राचार्यहरूले पूजा गर्ने बेलामा यसरी पनि गर्छ, टाउकोमा पनि छुन्छ, अनि यो हातको विविध मुद्राहरू पनि यसरी चाहिँ हल्ल्याउने गर्छ। यो भनेको यही हस्त मुद्रा अकुप्रेसरको हिलिङको सन्दर्भमा गरेको प्रयोगाभ्यास हो, जुन चाहिँ व्याख्या विश्लेषण गरेर यसरी बुझाउने परम्परा हटिसकेको अवस्थामा आजबाट मात्र होइन, यो वज्रयान हेल्थ टिप्सको प्रारम्भबाट नै मैले यी मुद्राहरूलाई व्याख्या विश्लेषण गरेँ। आजको एपिसोडबाट बिदा लिनु अगाडि तपाईहरूलाई पुनः अनुरोध गर्छु, एपिसोड हेरिसकेपछि आफ्नो कमेन्ट, लाइक, सेयर र यो युट्युबलाई सब्सक्राइब गरिदिनु होला। महामारीको रूपमा चलिरहेको यस कोरोना भाइरसको संक्रमणको अवस्थामा तपाईहरू घरबाट बाहिर नजानुस् भन्दै आजको एपिसोडबाट बिदा लिन चाहन्छु। भवतु सर्वमङ्गलम्।